Pati chamlo huri chamlo lo tin china owa hop do yo yo nang ke boto chope ruko chope yo inga te.
नमस्कार सेवारो सेवन्ने सबैजनालाई। र आज फेरि दोस्रो पार्ट लिएर हजुर समक्षमा उपस्थित भइसकेको नै छु। अनि यो भिडियोहरू चाहिँ तपाईँले क्लियरली देख्नु पाउनु हुँदैन, सायद राति भएको कारणले। अब अहिले हाम्रो फोनहरू राम्रो छैन, फोन बिग्रेको छ, that's why मेरो फोन क्लियरली तपाईँहरूले देख्नु नसक्नु होला भिडियो। त्यसको लागि I'm so sorry. यहाँ चाहिँ सबैलाई सम्मान सहित खदाहरू लगाउनु हुँदैछ दिदीले, र यो पार्ट टूलाई पनि इन्जोय गरिदिनुहोस् होला भन्ने म आशा राख्दछु।
त्यहीँबाट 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 त्यहीँबाट
त्यहीँबाट।
ऊ पल्लो कुना पो पुग्नुपर्छ।
भयो भयो, त्यहीँबाट यसो छोएर यसो गर्ने हो।
आउँछु होला नि।
तिम्रो ठिक छ लगे।
त्यही बस त।
मामा।
ए यहाँ मामा माइजू लु।
मामा त आएको छैन।
मामा आउनु भएको छ।
सुब्बा मामा हौ।
ओ यहाँ ढोलेला ढोलेहरू को को छ उनीहरू?
मामा पनि कताको खै हाम्रो मामा।
अहिले ल कहाँ गयो? यसको मुख चेपिदिनु।
तपाईँलाई केही पनि पर्दैन, धेरै दिनमा अब फर्स्ट टाइम पऱ्यो त।
आशीर्वाद दिनुपर्छ सम्धि।
खाना म उताबाट ल्याइदिन्छु भनेको थियो।
यहाँहरू चाहिँ हाम्रो भेना, सानो भेना धीरज भेनाको चाहिँ मामा माइजू हुनुहुन्छ र हाम्रो पनि मामा माइजू। उहाँहरू चाहिँ फर्स्ट टाइम हाम्रो दिदीको चिन्तामा उपस्थित हुनुभएको छ, त्यसैले उहाँहरूलाई आदर सत्कार सम्मानसहित बस्नका निम्ति आग्रह गर्दछ दिदीले।
ए भाइ छोड त।
छोड त भाइ, कान्छा बाजेलाई उयो गर्नुहुन्छ अलिकति।
यहाँ पनि काका छ नि, यता पनि। काका फर्स्ट बच्चादेखिको अब बुढी भाइ
खै हामी पनि जिउ गरौँ न।
सुब्बा मामा आउनुपर्छ नि।
जताकै छ हो। यो है टाढै गर ल।
यता शेखर मामा पनि छ है, शेखर काका।
आगोलाई त भित्र बोलाउनु पर्छ नि त सेवा।
लु है पक्र त बहिनी। दिदी
काका आउनु न।
दिदी यता आऊ त काका। खै बाउ छैन भए पनि काका बाउ भए पनि त छौ।
सेवा।
अन्त मैले पनि सेवा गरिसकेँ मेरो दिदीलाई, र यता अब माइली दिदीले पनि गर्नु आँट्नु भएको छ।
माङमा हौ। है काका शिर नढलोस्।
बाउ आइपुगेन, काका बाउ भए पनि छौ भनेर चाहिँ ढोगेको है काका।
बाउ त अलिक हिरो पऱ्यो क्या हौ। मामा यहाँ मेरो काका। सुब्बा मामा आइपुगेन नि। यता सम्झिने।
बिस्तारै जाई, बिस्तारै बिस्तारै बिस्तारै। त काका
माइजू तातो चिया बनाइदिउँ।
टोपीले अनुहारै देखेन, प्रकृतिले हेर्छ नि त।
यही दियो मलाई स्प्राइटै। ए बोल्नु बहिनीलाई।
प्रकृति हेर है, काकाले चिया खानु हुँदैछ यहाँ दिदीको पूजामा।
किन हौ यहाँ चिया बनाएर।
सन्चै हुनुहुन्छ पिर्नामा नै बहिनी, यहाँ मामा माइजू पनि हुनुहुन्छ, बहिनी पनि बसिरहेको छ, काका ऊ पर बस्नु भएको छ ढोले आजको। अनि उहाँ झन् फेल्टर टोपी लगाएर हाम्रो नयाँ ढोले आउनु भएको छ टाढोबाट, फेल्टर टोपी। निरज दा कृष्ण दाजु पनि छ जस्तो लागेको थियो नि त, त्यही हेर्दैछु। ए हो रहेछ, ऊ पर हुनुहुँदो रहेछ नि त। पूजा सुरु भयो है गाइस, पूजा सुरु भयो। म जान्न।
तपाईँ त टाढो हुनाले।
अब दिदीले चाहिँ बिस्तारै बिस्तारै आफ्नो देवी देवतालाई जगाउँदै जगाउँदै लानुहुन्छ, एकदमै लामो प्रोसेस हुन्छ। सो छेउमा हुनुहुन्छ गुरुजी, चाहे हामी चेलाहरू जति नै सानो ठुलो भए पनि गुरुको छेउमा सानो नै हो, गुरु छेउमा भएको जस्तो हुँदैन। त्यसैले हामी ससदर आदर सम्मानले हाम्रो दाजुलाई छेउमा राख्छौँ।
डल्लै भिडियो चाहिँ गर्नु सक्दिनँ, कामहरू पनि गर्दैछु,
उहाँ हाम्रो गुरु, दिदीको गुरु हो, हाम्रो दाजु हो र उहाँलाई धेरै धेरै सम्मान छ।
अलिअलि सानो सानो भिडियो चाहिँ क्लिप हालेको छु।
गुरुले सिकाउनु हुँदैछ कसरी के गर्नु, के गर्नु, कता गर्नु। चाहिँ दह्रो छ है यहाँनिर ढोका। के गर्नु, सबै टोटल्ली बनाउनु पाएको छुइनँ हो, कामहरू गर्दै यता उयो गर्दै खिच्दैछु। हेर्नुहोस् है, जो जसले पनि हाम्रो किराँती संस्कृतिलाई बचाएर लगेर जानुहुँदैछ, सबैलाई मनपर्छ है, सबैले हेरिदिनुहोस् होला।
कान्छा दाजु चाहिँ होला आयो।
हाम्रो आमा, आमा ढोले त खतरा छ है, बजाउनु भन्दैछ है।
ढोल ढ्याङ्ग्रो बजाउने त सबै औरतहरू मात्रै, बडीहरू मात्रै छ, आमाहरू मात्रै छ भनेर सोच्नुहुन्छ होला। किनकि अहिले यो खालि यो रित मात्रै गर्नुहुँदैछ होइन, किनभने अब कुलको पूजा हुँदैछ होइन, रीतिथितिमा जाँदै गर्दाखेरि राम्रोसँगले गर्नु पर्यो। ढोले बसिरहनु भएको छ, अब उहाँहरूले रित गरेपछि चाहिँ काकाले नै बजाउनु हुनेछ।
भाइ जाऊ त, पक्र त छिटो, ढोल पक्र न। ढोल हानिदिनु न भन्दैछ। खुट्टीमा नछुन, बिमार होला। खुट्टीमा नछुन।
मैले अझै पनि यो भिडियोलाई जस्टिस मजाले दिनु पाइनँ, किनभने म काम गर्दै भिडियो गर्दै गर्दै थिएँ नि त, त्यही भएर सबै डिटेलमा भिडियो लिनु पनि नपाएकोले गर्दा साह्रै दुःख लागेको छ। नेक्स्ट टाइम देवा गर्दाखेरि चाहिँ म पक्का राम्रोसँगले गर्नेछु। इन्जोय गर्नुहोस् है।